हेलो गाइस, सबैजनालाई गुड मर्निङ। हामी चाहिँ हिजो बार्पा गाउँ अवलोकनको लागि आएको थियो। अनि हामी चाहिँ अहिले चाहिँ बिहान सुतेर उठेको है। अनि एकदमै राम्रो, यहाँ चाहिँ 1400-1500 घर रहेछ है। अनि जाडो चाहिँ निकै नै जाडो छ, दिउँसो चाहिँ जाडो छैन, राति जाडो छ। अनि हाम्रो चाहिँ सुत्ने रुमहरू यस्तो छ है। यो बिस्तराहरू चाहिँ राम्रै छ, ओढ्ने ओछ्याउने राम्रै छ। अनि यस्तो प्लाइ हालेको यस्तो रुम चाहिँ हामी सुतेको छौँ। आज चाहिँ हामी उतै लाप्राक गाउँतिर घुम्न जान्छौँ। अहिले खाजा खाएर हजुरहरूलाई म सँगसँगै म हजुरहरूलाई पनि देखाउने छु। हेर्नु होला मेरो भिडियोहरूलाई लाइक कमेन्ट सेयर सब्सक्राइब गरेर बेल आइकन पनि थिचिदिनु होला। अहिले चाहिँ हामी 7 बज्यो, 7:15 भयो। म चाहिँ खाजा खानालाई झर्दैछु। हेर्नु होला म के खाजा खान्छु। जाडो छ अनि त्यही भएर अब खाजा खाएर हामी लाप्राक घुम्न जान्छु। मेरो खाजा यो है, ल यो अन्डा रोटी, कोदोको रोटी, तरकारी है, अर्ग्यानिक खाजा खाँदैछु म।
त्यति जाडो नहोला भनेर मैले सानो हुड हाफ ज्याकेट लगाएको, फेरि माथि लापरकतिर एकदमै जाडो हुन्छ भन्नुभयो, त्यही भएर मैले ठुलो ज्याकेट लगाउने निर्णय गरेँ।
ठुलो नि फेरि अति ठुलो छ क्या मेरो ज्याकेट। ल यो ज्याकेट लगाएर हामी सुत्ने रुम क्या यो माथि यो हेरी यो प्लाइ नहालेको भए त यस्तो गाह्रो हुँदो रहेछ है। अब चाहिँ म बाहिर गएर गाडीमा गएर देखाउँछु है हजुरहरूलाई। ल अब चाहिँ हामी माथि लाप्राक गाउँ जानलाई आँटे। दाईहरू चाहिँ झन्डा लिएर धुन्दा। ल होइन भिडियो यो त युट्युबमा आउँछ नि। ल हामी चाहिँ लाप्राकतिर लाग्यो है, लाप्राक गाउँतिर। गाडी अगाडि जाँदैछ, म छु यहाँ।
एकदमै राम्रो डान्स गर्नुभएको थियो यहाँ दाइ र बहिनीले। अब गीत लगाउँ भने कपिराइट लगाइहाल्छ, त्यही भएर मैले म्युजिक अफ गर्नु पर्यो, त्यसमा क्षमा चाहन्छु है त।
नमस्कार बहिनी, नमस्कार तनु बहिनी।
ल यो भेरी गोठा अरे है, भेरी गोठाहरू अरे, मैले यति नै देखाउन सकेँ, हेर्नु होला भेरी गोठा अरे। गाइस हामी चाहिँ यहाँ गाडी रोक्यो, उ त्यो के अरे गाडी अगाडि बिग्रेको भएको कारणले गर्दा हामी चाहिँ लाप्राक जान आँटेको। यी हाम्रो गाडी यहाँ छ, उ त्यो दाइ यहीँ छ,
नफ्याँक्नु न हो, यस्तो न्यानो कपडाहरू फ्याँकेर गएको यहाँ नचढाउनु,
अनि त्यो दाइहरू यहाँ त छ, म छु यहाँ।
नचिनेको ठाउँ, कहिले गर्मी कहिले जाडो, साह्रै जाडो त नरहेछ, त्यही भएर ज्याकेट खोलेँ मैले।
अब यस्तो दामी गाउँ देख्थ्यो अझ पल्टने आउँछ, तल्लोपट्टि बस्ने आउँछ, यस्तै देख्छ।
यो चाहिँ लाप्राक नयाँ बस्ती है, हेर्नु होला।
होइन त बनाइदिएको क्या भूकम्प पछि।
लाप्राक गाउँ आइपुग्यो है, लाप्राक बस्तीमा आइपुग्यो। तर यहाँ चाहिँ मान्छे नबस्दो रहेछ, एउटा हिमाल रहेछ देख्दो रहेछ। अनि यहाँ टुरिस्टहरू है यसरी
मान्छे चाहिँ एक दुई घरमा चाहिँ मान्छेहरू बस्दो रहेछ, प्रायः घरहरू चाहिँ खाली नै रहेछ यसमा।
ल हेर्नु बस्ती, अन्त यी यतैबाट जान्छ।
यिनीहरू झन्डा फरफराउँदै ठिक्क। माथि यस्तो बस्ती त उता माथिबाट खिच्नु पर्दो रहेछ क्यामेराको लागि त। ए घरहरू है, यस्तो घरहरू बनाइदिएको रहेछ के अरे, यस्तो घर रहेछ यी। अनि यसरी दाइहरू त अझ माथि जाँदैछ, होइन माथि जाने हिँड्दै गर्छ।
सबै टिन है, एक नासको घर, एक नासको टिन।
यो लापाक बस नयाँ बस्ती है, हाम्रो शेष घरले दाइले बनाइदिनु भएको।
यहाँ पनि केही देखेन है।
ल गाइज, आज चाहिँ हामी लारपाक बस्ती आएको है, तर बस्तीमै हामी गयौँ। भिजलहरू चाहिँ एकदमै राम्रो आएन क्या त्यहाँ, त्यो भएर अलि माथि आएर चाहिँ मैले यो गाउँहरू देखाउँदैछु। उताबाट चाहिँ राम्रो आउँदो रहेछ यताबाट भन्दा पनि है। हेर्नु होला यस्तो यहाँ कति 300 घर कति छ भन्ने कुराहरू गर्नुभएको थियो है। हिमालहरू पनि टक्क यसरी रहेछ। हेर्नु होला, अन्त म हजुरहरूलाई प्याक्कबाट देखाउने कोसिस गर्नेछु है यो लाप्राक बस्ती। ए ल, उ त्यताबाट राम्रो देख्ने रहेछ भन्नुभएको छ दाईहरूले। त्यतैबाट हामी चाहिँ भिडियो गर्नेछौँ। यो चाहिँ मसँगसँगै मेरो युट्युब फ्यामिलीहरूलाई पनि म देखाउँदैछु है। मेरो युट्युब परिवारहरूले पनि भिडियोमा हेरेर इन्जोय गर्नु होला, लाप्राक बस्ती हेर्नु होला हजुरहरूले है।
ल ल बहिनी, गुड, राम्रो भिडियो गर्नुभएको छ है।
अन्त दाई, अन्त
यहाँ पुरा गुड, स्याबास, राम्रो छ।
हो नि। ल यहाँबाट देख्दो रहेछ है हजुर।
यता पनि
यता पनि रहेछ क्या अझै। हजुरहरूलाई चाहिँ म यो लाप्राक बस्ती देखाउँदैछु यसरी। हेर्नु होला बस्ती, नजिकै क्यामेरा गरेर पनि देखाउँदैछु। भूकम्पपछि यहाँ हाम्रो एकजना शेष घरले दाइ भनेको सुन्छु म, तल बोर्ड पनि छ भन्नुभएको थियो, म हेरेन। दाजुले चाहिँ 300 घर बनाइदिनु भएको रहेछ। ए 600 घर बनाइदिनु भयो, 600 घर बनाइदिनु भएको रहेछ। हेर्नु होला, साथै हिमालको मनोरम दृश्य पनि हेर्नु होला र वनको हरियाली होइन, हाराभाडा यो पनि हेर्नु होला। ल
हजुर,
ल यसो हजुरले बोलेर यसो त त्यो भिडियो निकालिदिनुहोस् यतातिर यो पुरा
ल
खै म बोल्ने
गाउँ। हजुर जाँदैछ बोल्नु। यताबाट निकाल, यताबाट, यताबाट।
अहिले भिडियो दिनुहोस् न मलाई, अन भिडियो गर्छु मैले।
ऊ त्यहाँ हिउँ खेलेर हेर्न केटाकेटीहरू।
खै अन भएको छैन।
अन गरेको छु, रेडी गरेर राख्नु ल।
यता कपडा धुने धारा, यसरी टोइलेट अनि यसरी कोठाको घर चाहिँ बनाइदिनु भएको रहेछ यसरी है। तर जसले बनाइदिनु भयो हाम्रो यहाँको जनताहरू नबसिसकेपछि त पैसा त वेस्टमा गयो है, मलाई चाहिँ त्यस्तो लाग्यो। एकदमै राम्रो बस्ती रहेछ होइन। हुन त अब बारीहरू छैन होला यहाँ खेतीपाती गरेर खानुलाई, अनि असुविधाको कारणले नबसेको पनि हुनसक्छ। ए कोही त यस्तो खुल्ला पनि रहेछ। म गएको ठाउँ मेरो युट्युब परिवारलाई पनि देखाउनु मन लागेर अहिले चाहिँ यो बस्तीको भिडियो बनाएको है। ल यतातिर पनि, यतातिर छुट्टै, फेरि यतातिर छुट्टै रहेछ यी यतातिर है। कति राम्रो देखेको, तर विडम्बना मान्छेहरू चाहिँ नरहेछ क्या यसमा है। एका दुईमा चाहिँ छ, दाउराहरू छ सायद। दाउराहरू त फेरि हरेक घरमा दाउराहरू छ। यहाँ चाहिँ गिटी कुट्दै रहेछ। यी कस्तो राम्रो गाउँ है। माछापुच्छ्रे हिमाल हो यो। ल कति नजिकैबाट। ल अब फेरि यहाँबाट फेरि यताको बस्ती। ऊ छ्यामा चाहिँ मलाई कुरिराख्नु भएको छ बिचरा, मलाई कुरिराख्नु भएको छ यस्तो। है हामी अर्काको भिडियोमा देख्थ्यौँ, तर आज चाहिँ हामी आफै स्वयं आएको छु यहाँ है। टिन हो कि खप्टा हो यो? खप्टाले छाएको रहेछ। ल यो बस्ती धेरै साथीहरू त माथि हिउँ खेल्न पो पुगिसक्यो रहेछ है। होइन मेरो दाईहरू कति फुर्तिलो हो, जता नि घुमिसक्ने,
बहिनी नमस्ते, कस्तो लाग्यो बहिनी?
एकदम राम्रो।
नमस्ते बहिनी, हामी अहिले लारपाक, गोर्खा जिल्लाको लारपाकमा छौँ, घुम्दैछौँ, रमाइलो भइरहेछ।
लारपाक बस्ती घुम्दैछु रमाई रमाएर। त नि अनि हो नि त, हो न दाइ। हिउँ खेल्नलाई पुगेछ क्या उनीहरू त माथि। ल यही है लारपाकको नयाँ बस्ती, उताको पाखा यी यतातिर नि छ। यसरी यसरी ल तलबाट नि खिचेँ, माथिबाट नि खिचेँ होइन। आज तल त म जान गएन, मान्छेहरू रहेछ एउटा दुइटा। ल ल यो चाहिँ हाम्रो गाडी आउँदैछ। यो माथि चाहिँ यो गुम्बा बन्दै पनि रहेछ होइन। यो हाम्रो गाडी, हामी चाहिँ लारपाक घुमेर फर्क्यौँ। हाम्रो गाडी यो। ल अनि यो चाहिँ पारी गाउँ। ल
त्यही भएर भूकम्प केन्द्रबिन्दुको
ल भूकम्पले हालेको भूकम्पको केन्द्रबिन्दु अरे यो है। मैले हिजो त के भनेर हालेँ, शहीद स्मृति पार्क भनेर हालिदिएँ। भूकम्पको केन्द्रबिन्दु चाहिँ यो अरे।
तल झरीभरि खाना खाएर हामी अब घरतिर लाग्यौँ। बारपाकलाई छोडिदियो ल।